जय मुक्तिनाथ।
Welcome everyone, आज चाहिँ मुस्ताङमा रमाइलो गर्दैछु। Let's start it.
खोइ त्यो भाँडो।
चिप्लो हो त।
ल यहाँ अब म नुहाउन जाँदैछु।
ल।
108 धारोमा नुहाइसकेपछि यहाँ रहेको धर्मकुण्डमा नुहाउनको लागि जाँदैछु। ल सुरुमा 108 धारो। जय मुक्तिनाथ। बहुत ठन्डा, जोडै चिसो छ।
ड्राइभै हान्ने नि अनि।
ज्यादा देर अंदर बैठने नहीं। हेलो।
के भयो?
तर रमाइलो रमाइलो छ, एकदम चिसो भए पनि मजा आइरहेको छ।
एकदम।
एकदम रमाइलो लागेको छ। जय मुक्तिनाथ। ल सुरु। ल बहुत मजा आएर
मुक्तिनाथ मन्दिरमा रहेको 108 धारो र कुण्डमा स्नान गरेपछि हामी माथि मन्दिरभन्दा अलि माथि रहेको पार्कमा जाँदैछौँ।
मजा आयो नि। ल यता आउनु।
त्यहाँ चाहिँ बुद्ध भगवानको मूर्ति रहेको छ।
हजुर चिसो अलिअलि छ। ल तिनचोटि है, यहाँ तिनचोटि हो। ल हान्दिनँ हान्दिनँ, बस बस। त्यहाँको त्यो पानी खायो भने राम्रो हुन्छ। ल एकचोटि ल। एकदम रमाइलो रहेको छ मुक्तिनाथको दर्शनपछि। हामीले नुहाएर एकदम आनन्द मजा लिएको छौँ। धरो रमाइलो भएको छ।
वरिपरि रहेको दृश्यहरू सबैले अवलोकन गर्न सक्नुहुनेछ।
भाई एक फोटो खींच दो, एक फोटो यहाँ से खींच दो।
ચાંદીનું જે છે ને એ પેટીમાં નાખી દો ને પૈસા પેટીમાં નાખી દો.
कृष्ण मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर, गणेश मन्दिर रक्षा। समग्रमा सम्पूर्ण भगवान भगवती देवी देवतालाई सम्झिएका छौँ, समर्पण गरेका छौँ, रक्षा गर्नुहोस्। आएर पनि भएन मौकाको आएन।
अब हामी कसै आउँदै हुनुहुन्छ फटाफट हिँड्नुहोस् है।
के गर्नु
ढोकेको।
उहीँबाट ढोक्दै आउने?
उता मन्दिर सबै ढोकेर आइसकेर।
कतिचोटि? दिनको एकचोटि?
होइन, यो वारको अन्त
हजुर, होइन भने मतलब एक दिन मात्र, वर्षमा एक दिन।
एक दिन मात्र।
सानो चाहिँ के को गुम्बा भने मतलब केहीको सम्झनामा
जालो मुछे हो, जालो मुछे भन्छ, आगो भन्छ नि, सुन्नुभयो?
ए त्यहीँ अहिले पनि बलिला।
भन्छ होला। आज हामी त घुमेर आयो।
अब तपाईँहरूको कहाँ गएर टुङ्गिन्छ बेलुका यो भने मतलब कहाँ गएर अन्त्य गर्ने क्या यो ढोग्ने कहाँ गएर अनि नढो त्यो सब त्यहाँ गइसकेपछि अब पुरा भयो।
देउदाको छेउमा नि मन्दिरमा।
ए ओके।
ढुङ्गाको मूर्तिलाई भगवान् चोर पनि मान्छे हो, सबै मान्छे हो, भगवान् पनि मान्छे हो।
सब मान्छे भगवानी मान्छे आउनु हाम्रो गोडै ठिक हो। त्यत्रो नुहाउन सक्ने हिँड्न सकिन्थ्यो होइन। पछि पछि फेरि बुढेसकालमा आइयो भने पो चाहिएला त होइन। होइन एकदम रमाइलो भएको छ। अब चाहिँ बिस्तारै चिसो चिसो हावा चल्न लागेको छ, त एकदम रमाइलो छ। अब दिउँसो चाहिँ हावाहुरी जोडले आउने भएकोले अलिक गाह्रो पर्ने अवस्था रहेको छ।
बिहानको समयमा चिसो भए पनि रमाइलो हुने रहेको छ, एकदम रमाइलो रहेको छ। वरिपरिको सुन्दर रमणीय दृश्य, चिसो हावा, मन शान्त हुने त्यहाँको चिसो हावा रहेको छ यहाँ। दामी स्वर्गको एक टुक्रा, रमाइलो रमाइलो, दामी दामी। अच्छा है ना, कैसे लागे? बहुत अच्छा, बढ़िया,
बढ़िया बढ़िया।
इतना ऊपर आए तो ऐसा लगा कि बहुत अच्छा है।
बहुत अच्छा है।
इंटरव्यू लेते हो लोगों का, अरे वाह, जर्नलिज्म।
काम चलाऊ इन्टरभ्यू।